नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारको स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। संघीयताको बलियो आधार नै प्रदेश रहेकोमा जोड। प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र उत्तरदायी बनाउने मुख्यमन्त्री आचार्यको भनाई।
आज विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा महिलाहरूमा पाठेघरको मुखको क्यान्सर बढ्दै।
नेपालमा पनि हामीले धेरै नै क्यान्सर रोग बढेको देख्छौँ। अझै पनि पाठेघरको मुखको क्यान्सर नै नम्बर 1 छ। क्यान्सर नै भयो भने चिकित्सकसँग राम्रो सल्लाह लिएर त्यसको उपचार गर्ने, डराइहाल्नु पर्दैन।
निर्वाचनलाई सुरक्षित बनाउन इजाजत लिएकै हतियार खोज्दै प्रहरी। चुनावमा प्रविधिको दुरुपयोग रोक्नुपर्ने निर्वाचन आयोगको भनाई। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न गृह मन्त्रालयको निर्देशन।
र विदेश खबरमा अरब सागरमा इरानी ड्रोन खसालेको अमेरिकी सेनाको दावी। खेल खबरमा साफ 19 च्याम्पियनसिपमा नेपाल बाहिरियो।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5, गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशको 9औं स्थापना दिवस औपचारिक रूपमा आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाको संयुक्त आयोजनामा आज राप्ती उपत्यका दाङको देउखुरीमा मूल समारोहको आयोजना गरी दिवस मनाइएको हो। मूल समारोहको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका प्रमुख कृष्ण बहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। उहाँले लुम्बिनी सरकारलाई फरक ढंगले सञ्चालनका लागि नेतृत्वले देखिएका समस्यालाई समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सबै पक्ष र तहको आवाज प्रदेशले सुन्नुपर्ने धारणा व्यक्त गर्दै इतिहासको कालखण्डमा शासन गर्नेहरूको निर्णयका आधारमा ठाउँहरूको विकास भएको स्मरण गर्नुभयो। प्रादेशिक संरचना र राजधानी क्षेत्रलाई खेतको फाँटभन्दा उच्च क्षेत्रमा विस्तार गर्नुपर्ने उहाँले बताउनु भएको छ। प्रदेशका सभामुख तुलाराम घरती मगरले प्रदेश सभा र प्रदेश सरकारले जनताको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा कानून निर्माण गर्ने र अनुभूति हुने गरी कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाउँदै लगेको समेत बताउनुभयो। सो अवसरमा पूर्व मुख्यमन्त्री जोखबहादुर महराले प्रदेशको विकासका लागि सुशासन आवश्यक रहेको बताउनुभयो। सो अवसरमा खुल्ला वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियाकी पूर्णिमा ओली, दोस्रो स्थानमा हासिल गर्ने Mount View English Boarding School घोराहीकी सलिना पौडेल र तृतीय स्थान हासिल गर्ने सोही विद्यालयका सिद्धान्त अधिकारीलाई पुरस्कृत समेत गरिएको थियो। प्रदेश स्थापना दिवसको अवसरमा आज प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा समेत दिएको थियो।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा प्रदेश सरकार दृढताका साथ अघि बढिरहेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार गठन भएता संविधानले प्रदेशलाई प्रदान गरेका एकल तथा साझा अधिकारको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक ऐन, कानून र नीतिगत व्यवस्था निर्माण गरिएको जानकारी समेत गराउनु भएको हो। प्रदेश स्थापना दिवसका अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले निर्माण गरेका कानूनी तथा नीतिगत संरचनाले प्रदेश सरकारको कार्यान्वयन क्षमता बलियो बनेको उल्लेख समेत गर्नुभएको छ।
दाङको तुलसीपुर क्षेत्रका सरकारवालाहरूले यहाँ रहेको उच्च अदालत र सरकारी वकिलको कार्यालय नसार्न खबरदारी दिएका छन्। तुलसीपुरको साख गिराउन प्रदेश सरकारको गुरु योजनामा अदालत र सरकारी वकिलको कार्यालय दाङको देउखुरीको मौरीघाटमा सार्ने सम्बन्धी लुम्बिनी प्रदेश सरकारले तयार पारेको गुरु योजनाको हिजो नागरिक विरोध गरिएको हो। तुलसीपुरको अदालत देउखुरीको मौरीघाटमा सार्ने कलुषित भावना विरुद्ध एकजुट हुने मंगलबार तुलसीपुरका सरकारवालाहरूले प्रतिबद्धता समेत जाहेर गरेका छन्। तुलसीपुरका अदालत अन्यत्र सार्ने विषयलाई लिएर मंगलबार सरकारवालाबीच तुलसीपुर उपमहानगरपालिकामा वृहत छलफल समेत भएको थियो। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काको अध्यक्षता तथा संविधान सभा सदस्य बुद्धिराम भण्डारीको प्रमुख आतिथ्यतामा वृहत छलफल भएको हो। कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य नेपाली कांग्रेसका नेता बुद्धिराम भण्डारीले विगतमा सल्यानी राजा गेहेन्द्र बहादुर शाहले दाङ तुलसीपुरमा दरबार निर्माण गरेपछि सल्यानबाट तुलसीपुरमा अञ्चलाधीशको कार्यालय स्थानान्तरण भएको र तुलसीपुरको विकास क्रमले गति लिएको भए पनि पछिल्लो समय तुलसीपुरको विगतको साख झनै कमजोर पार्न षड्यन्त्र भइरहेको हुँदा त्यस विरुद्ध खबरदारी आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय तुलसीपुरबाट प्रदेश प्रहरी प्रमुखको कार्यालय पनि सार्ने र 19 नम्बर बाहिनी अड्डा पनि अन्यत्रै लैजाने तयारी भएको हुँदा त्यो स्वीकार्य नहुने तुलसीपुरका स्थानीय सरकारवालाहरूले चेतावनी समेत दिएका छन्। कार्यक्रमका अध्यक्ष समेत रहेका तुलसीपुरका मेयर टीकाराम खड्काले केन्द्रीकृत मानसिकताका कारण उच्च अदालत मौरीघाटमा सार्ने भन्ने लुम्बिनी प्रदेश सरकारको गुरुयोजना विरुद्ध सार्वजनिक रूपमै विज्ञप्ति मार्फत तुलसीपुरवासीलाई आह्वान गर्नुपर्ने बताउनु भएको छ। प्रमुख खड्काले अहिलेको सरकार चुनावी सरकार मात्रै भएको हुँदा जननिर्वाचित प्रधानमन्त्री आएपछि राजनैतिक र कानूनी न्यायका लागि पहल थाल्ने बताउनु भएको हो। त्यसका लागि एउटा सहजीकरण समिति पनि बनाउनु पर्ने उहाँले सुझाव दिनुभएको छ। कार्यक्रमको सुरुमै कार्यक्रमको विषयवस्तुबारे जानकारी गराउँदै उच्च अदालत तुलसीपुर नेपाल बार इकाइका अध्यक्ष मधुसूदन गौतमले लुम्बिनी सरकारले तयार पारेको गुरुयोजनाको 152 नम्बर पानामा उच्च अदालतलाई मौरीघाटमा सार्ने प्रस्ताव गरिएको र त्यसका लागि 10 करोड बजेट छुट्याउन प्रस्ताव समेत गरिएको अवगत गराउनु भएको थियो। त्यसपछि बोल्दै बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्रीले अहिले तुलसीपुरमा चलिरहेका कार्यालय बाहिर लैजाने गरी गुरुयोजना बनाउन आदेश दिने व्यक्तिको पहिचान गरी दबाव सिर्जना गर्नुपर्ने र गुरुयोजनाको मौरीघाटमा उच्च अदालत स्थानान्तरण गर्ने गुरुयोजनामा मौरीघाटमा उच्च अदालत स्थानान्तरण गर्ने कुरा हटाउन दबाव दिनुपर्ने बताउनुभयो। सो अवसरमा दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीले जनआवाज र जनशक्ति विरुद्ध बल जबरजस्ती भए दुर्घटना निम्तिने उल्लेख गर्दै लुम्बिनी प्रदेश सरकारको मास्टर प्लान बदल्न दबाव सिर्जना गर्न आवश्यक रहेको बताउनु भएको छ। बहुपक्षीय छलफल कार्यक्रममा नेपाली कांग्रेसका तुलसीपुर नगर सभापति सुरेश हमालले जनसरकारका कार्यालय, उच्च अदालतको कार्यालय, 19 नम्बर बाहिनी यातायात व्यवस्था कार्यालय र कर कार्यालयका कार्यालयहरू तुलसीपुरमा स्थापित भइसकेको हुँदा कुनै पनि बहानामा अब यी कार्यालय बाहिर लैजाने कुरा आर्थिक, सामाजिक र सुरक्षाका दृष्टिले सम्भव नहुने हुँदा कांग्रेस त्यसको विरुद्धमा उभिने बताउनु भएको छ।
दाङमा व्यक्तिगत सुरक्षाका लागि इजाजत लिएर राखिएका हतियार प्रशासनले खोज्न सुरु गरेको छ। इजाजत लिएर व्यक्तिगत सुरक्षाका लागि राखिए पनि आसन्न निर्वाचनमा सुरक्षाको कारण देखाउँदै प्रशासनले हतियार बुझाउन भनेको हो। व्यक्तिगत सुरक्षाका लागि हतियार राख्न इजाजत दिने जिल्ला प्रशासन कार्यालय दाङबाट 704 हतियारको इजाजत दिएकोमा मंगलबारसम्म व्यक्तिगत 78 हतियार र तथा बैंक तथा वित्तीय क्षेत्र समेतको गरी 103 हतियारको मात्रै इजाजत नवीकरण गरिएको छ। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै हतियार बुझाउन आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनको एक महिना अगाडि हतियार बुझाउने प्रावधान अनुसार सबै लाइसेन्स प्राप्त हतियार बुझाउन भनिएको र सम्बन्धित सबैलाई सोही अनुसार गर्न अनुरोध गरिएको पनि जानकारी गराउनु भएको छ।
आज विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिकमा क्यान्सर दिवस मनाउने गरिन्छ। क्यान्सरलाई अर्बुद रोग भनेर पनि चिनिन्छ। समयमै पहिचान हुन सके र उपचार भएमा क्यान्सरको जटिल अवस्थालाई रोक्न सकिने डाक्टरहरूले बताउँछन्। कतिपय क्यान्सर सुरुवाती उपचारबाट नै निको हुन्छ भने नेपालमा देखिने 5 प्रमुख क्यान्सरमा फोक्सो, स्तन, आमाशय, आन्द्रा र पाठेघरको क्यान्सर रहेका छन्। मुख्य गरी महिलाहरूमा पाठेघरको मुख क्यान्सर धेरै देखिने गरेको डाक्टरहरूको भनाइ छ। यसै विषयमा तयार पारेको एक सामग्री। क्यान्सर एउटा घातक प्रकृतिको रोग हो जुन शरीरको कुनै पनि अङ्ग वा तन्तुमा कोशिकाहरूको अनियन्त्रित वृद्धिले गर्दा उत्पन्न हुने गर्दछ। क्यान्सर शरीरको अन्य भागमा समेत फैलिएर जान सक्छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सीमित सापकोटा।
क्यान्सर भन्नाले हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो शरीरमा कुनै पनि सेलहरू बढ्ने भने एउटा चेक एन्ड ब्यालेन्स हुन्छ। हाम्रो शरीरहरू बढ्दै गएपछि हाम्रो शरीरले त्यसलाई ब्यालेन्स गर्छ, तर क्यान्सरमा के हुन्छ भने त्यो ब्यालेन्स मेकानिजम जान्छ र शरीरको नर्मल आफ्नै सेलहरू नै बढ्दै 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 जान्छ र त्यसलाई रोक्ने कोही पनि हुँदैन। त्यसलाई नै हामी क्यान्सर भन्छौँ।
क्यान्सर रोगलाई संसारकै मृत्युको दोस्रो ठूलो कारण मान्ने गरिन्छ। नेपालमा महिलाहरूमा सबैभन्दा धेरै पाठेघरको मुखको क्यान्सर हुने गरेको पाइएको छ। सुर्तीजन्य पदार्थको सेवनले गर्दा क्यान्सर हुने गरेको पाइए पनि कतिपय अवस्थामा भने क्यान्सर लाग्नुको कारण छुट्याउन नसकिने डाक्टर सापकोटा बताउनुहुन्छ।
नेपालमा पनि हामीले धेरै नै क्यान्सर रोग बढेको देख्छौँ। महिलाहरूकोमा चाहिँ अझै पनि पाठेघरको मुखको क्यान्सर नै नम्बर 1 छ। कारण भनेको चाहिँ हाम्रोमा चाहिँ बढी सुर्तीजन्य पदार्थहरू होइन, चुरोट, गुटखाहरू खाने भएको कारणले पाठेघरको मुखको क्यान्सर हुने केही पर्सेन्ट 5 देखि 10% जिन्सबाट सर्ने हुन्छ, तर अरू चाहिँ इन्फेक्सनहरूले गर्दा पनि हुन्छ। धेरै कारणहरू छन्, तर कतिमा चाहिँ के कारण हो भनेर ठ्याक्कै छुटाउन चाहिँ गाह्रो छ।
पछिल्लो समय विश्वव्यापी रूपमा क्यान्सरको प्रकोप अत्यन्त द्रुत गतिमा बढेको देखिन्छ। यसले गर्दा व्यक्ति, परिवार र समाजमा अत्यन्तै ठूलो भौतिक, मानसिक एवं आर्थिक दबावको सिर्जना गरेको छ। विकसित देशका स्वास्थ्य सेवामा क्यान्सरको उपचार सेवा गुणस्तरीय भए पनि नेपाल जस्तो अल्पविकसित देशमा भने गुणस्तरीय स्वास्थ्य उपचार सेवाको अभावकै कारण क्यान्सरको उपचारमा भयावह स्थिति सिर्जना हुने देखिएको छ। क्यान्सरमा सामान्य खालका लक्षणहरू देखिने भए पनि कुनै लक्षण लामो समयसम्म रहेमा क्यान्सरको शङ्का गर्न सकिन्छ।
क्यान्सरको लक्षणहरू हाम्रो साधारण हुने लक्षणहरू नै देखिन्छ होइन, त्यही भएर सुरुमै यो क्यान्सरकै लक्षण हो भनेर भन्न चाहिँ गाह्रो छ। कुनै पनि लक्षण यदि साधारण दबाईहरूले ठिक भएन र लामो समय रह्यो अथवा नयाँ लक्षण देखियो, जस्तै खोकी लागिराख्यो, खकारमा रगतहरू देखियो, कुनै ठाउँमा दुखिराख्यो जुन दबाईहरू खाँदा पनि ठिक भइरहेको छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले अलि सिरियस लिएर चिकित्सकलाई देखाउनुपर्छ।
अहिले नेपालमा क्यान्सरको अवस्थालाई हेर्दा 1 लाख बराबर 81 जना संक्रमित र मृत्युदर 55 जना रहेको पाइएको छ। यसरी हेर्दा नेपालमा वर्षेनी सरदर 26 देखि 30 हजार मानिस क्यान्सर पीडित हुने गरेका छन् भने 15 देखि 20 हजारको वर्षेनी ज्यान जाने गरेको छ। क्यान्सर रोगको विभिन्न तरिकाबाट उपचार गर्न सकिन्छ। अहिले सबै प्रकारका क्यान्सरको उपचार नेपालमै सम्भव छ।
ट्रिटमेन्टको लागि चाहिने क्यान्सरमा चाहिने हाई एन्ड रेडियोथेरापीहरू, टार्गेटेड थेरापीहरू, बायोलोजिकल थेरापीहरू पहिला हामीसँग थिएन। त्यही भएर इन्डिया जाने चलन, अब चलन भएपछि त्यसलाई तोड्न टाइम लाग्छ। तर आजको डेटमा हेर्ने हो भने हामी कुनै पनि क्यान्सरको उपचार चाहिँ नेपालमै गर्न सक्षम छौँ। मोटामोटी भन्दाखेरि क्यान्सरको उपचारमा चाहिँ हामीले एउटा सर्जिकलले उपचार हुन्छ, अर्को रेडियोथेरापीले उपचार हुन्छ, अर्को किमोथेरापीले हुन्छ र अहिले नयाँ आइरहेको बायोलोजिक थेरापीहरूले उपचार हुन्छ। क्यान्सर अनुसार मेजर उपचार गर्ने प्रविधिहरू चाहिँ यही नै हो।
आहार विहार, शारीरिक व्यायाम, मद्यपान र धुम्रपानको प्रयोगले गर्दा पनि क्यान्सर रोगको संख्या बढाइरहेको छ। क्यान्सर यसरी भयावह रूपमा फैलिनुमा जनमानसमा स्वास्थ्य सम्बन्धी जानकारीको कमी, स्क्रिनिङका कार्यक्रम नहुनु वा भए पनि ढिलो हुनु, सामाजिक आर्थिक रूपमा स्वास्थ्य सेवा पहुँचभन्दा बाहिर हुनु जस्ता कारणले भूमिका खेलेका छन्। क्यान्सर हुँदैमा मानिसको ज्यान नजाने भन्दै समयमै उपचार गरे निको पार्न सकिने डाक्टरको सुझाव छ।
क्यान्सर भन्ने बित्तिकै हामीकोमा अहिले पनि एकदमै डरलाग्दो, क्यान्सर भइसकेपछि ठिकै नहुने, ज्यान गइहाल्ने भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ बिस्तारै तोड्नुपर्छ होइन। क्यान्सरलाई पनि उपचार गर्यो भने निको गर्न सम्भव छ। क्यान्सर नै भयो भने पनि त्यसको उपचार कसरी गर्ने, चिकित्सकसँग राम्रो सल्लाह लिएर त्यसको उपचार गर्ने। त्यही भएर क्यान्सर भनेर डराइहाल्नु पर्दैन।
नेपाल अन्य अल्पविकसित देशहरूकै तुलनामा पनि स्वास्थ्य सेवा, विशेष गरी क्यान्सर सम्बन्धी सेवा प्रवाहमा पछाडि देखिन्छ। त्यसकारण नेपालमा क्यान्सर नियन्त्रणको बृहत एवं दीर्घकालीन योजनासँगै क्यान्सर स्क्रिनिङका कार्यक्रम तहगत रूपमा अनिवार्य लागू गरी क्यान्सर सम्बन्धी सेवा प्रवाहलाई रणनीतिका रूपमा समायोजन गरी कार्यक्रम अगाडि बढाउन सके क्यान्सरको प्रकोपबाट बच्न सकिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
यसैबीच नेपालमा हरेक वर्ष झण्डै 26 देखि 30 हजारको संख्यामा क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष झण्डै 10 लाख मानिसले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमका अनुसार सरकारले क्यान्सर लगायत 8 प्रकारका कडा रोगको उपचारका लागि आर्थिक सहुलियत प्रदान गर्न विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ। त्यस्तै क्यान्सर विरुद्धको जनचेतना र उपचारात्मक सेवालाई प्रभावकारी बनाउन आवश्यक प्रयास भइरहेको पनि उहाँको भनाइ छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
Rauniyar dental clinic Rauniyar medical भएकै भवनबाट विगत 15 वर्षदेखि डाक्टर मुक्तिनाथ रौनियार अर्थोडन्टिक्सबाट दैनिक रूपमा सेवा दिँदै आइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
दन्त परीक्षण तथा परामर्श सेवा, दाँत सफा गर्ने, दाँत भर्ने,
दाँतको एक्सरे, दाँत निकाल्ने, दाँतको जरादेखि उपचार गर्ने,
कृत्रिम दाँत लगाउने,
बच्चाहरूको दाँतको विशेष उपचार,
नमिलेको दाँत मिलाउने विशेषज्ञ सेवा,
दाँतको कस्मेटिक उपचार,
साथै मुखमा आउने घाउ, खटिरा, अल्सरको अनुसन्धानमूलक उपचार तथा शल्यक्रिया, मुखको जोर्नीमा आउने समस्याहरूको उपचार, दाँत, मुख तथा हड्डीको चोटपटकको उपचार।
सम्पर्क रौनियार डेन्टल क्लिनिक, तुलसीपुर 5 गलाइन, दाङ। मोबाइल नम्बर 9857825188 र 9847840188।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 10मा लडेर घाइते भएका एकजनाको ज्यान गएको छ। वडा नम्बर 10 को बोटे गाउँ निवासी 48 वर्षीय विनोद ओलीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर हरिप्रसाद पुनले मंगलबार दिउँसो गाउँबाट घरतर्फ फर्कने क्रममा बाटोबाट करिब 10 मिटर तल खसेर घाइते भएका ओलीको उपचारकै क्रममा ज्यान गएको जानकारी दिनुभएको छ। मादक पदार्थ सेवन गरेका कारण उहाँ सडकबाट लडेको र शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा फेला पारी उपचारका लागि अस्पताल लगिएकोमा चिकित्सकले उपचारकै क्रममा मृत घोषणा गरेका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताउनु भएको छ। आज स्वास्थ्य बीमा सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रम अघि सारेको तर त्यसमा सरकारवाला मन्त्रालयहरूले साथ नदिएको गुनासो गर्नुभएको छ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क बनाउने भनेर भनेकाले सरकारले 98वटा औषधि निशुल्क वितरण गर्ने व्यवस्था गरेको भए पनि विद्यमान बीमा स्वास्थ्य कार्यक्रमले त्यसमा पनि उल्झन गरेकाले आफूहरूले त्यसलाई हटाउने गरी कानूनी व्यवस्था गर्न अध्यादेश ल्याउने तयारी गर्दा पनि सरकारवाला मन्त्रालयहरूले सहयोग नगरेको मन्त्री गौतमको आरोप छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। आज सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले त्यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताउनु भएको हो। उहाँले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने उल्लेख गर्नुभयो। नागरिकले प्रिमियर तिर्ने तर सरकारले उनीहरूका लागि बजेटको व्यवस्था नगर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने उहाँले बताउनु भएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वार खारेजी विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा परेको छ।
गृह मन्त्रालयले चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सन्दर्भमा प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न 77वटै जिल्लाका सिडिओहरूलाई निर्देशन दिएको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आउँदो प्रतिनिधि सभा सदस्य चुनावमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै एउटा इन्जिनमा समस्या आएको विमान भारतको कोलकातामा गएर सकुशल अवतरण भएको छ। काठमाडौँबाट आज दिउँसो 1:29 टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको विमान दिउँसो 3:03 कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण गरेको विमानस्थल कार्यालयले जनाएको छ। विमानमा 225 जना यात्रु सहित चालक दलका 11 सदस्य गरी 236 जना सवार रहेको उनीहरू सबै सकुशल रहेको बताइएको छ।
दक्षिण कोरियाले भाषा परीक्षा उत्तीर्ण भएर रोस्टरमा रहेकाहरूको म्याद थप्न नसक्ने जानकारी गराएको छ। कोरियाली पक्षले नेपाली कामदारकै लागि रोजगार अनुमति प्रणाली EPS को नियममा परिवर्तन गर्न नसकिने जानकारी गराएको वैदेशिक रोजगार विभागकी निर्देशक तथा सूचना अधिकारी बिन्दा आचार्यले जानकारी दिनुभएको छ।
रातमा बत्ती बालेर सुत्दा हृदय रोगको जोखिम उल्लेखनीय रूपमा बढ्ने एक अध्ययनले निष्कर्ष निकालेको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकाले अरब सागरमा आफ्नो विमानवाहक युद्धपोततर्फ आउँदै गरेको इरानी ड्रोन खसालेको दावी गरेको छ। अमेरिकी सेनाका अनुसार हिजो उक्त ड्रोनलाई स्टेल्थ लडाकु विमान प्रयोग गरी आत्मरक्षाका लागि खसालिएको हो। अमेरिकी केन्द्रीय कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सले जहाज इरानको तहबाट झण्डै 500 माइल टाढा रहेको अवस्थामा ड्रोन नजिकिएको र यसको उद्देश्य स्पष्ट नभएकाले कारवाही गरिएको पनि बताउनुभयो। घटनामा कुनै पनि अमेरिकी सैनिक वा उपकरणमा क्षति नभएको खबरमा उल्लेख छ।
र मूल खबरको अन्तमा खेल खबर। बंगलादेशसँग हारेसँगै नेपाल 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न असफल भएको छ। पोखरा रङ्गशालामा आज भएको लिग चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 4-0 गोलले पराजित भएको हो। प्रतियोगितामा नेपाल पहिलो खेलमा भारतसँग 1-0 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 2-1 गोलले हराएको थियो। अब 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशको स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। संघीयताको बलियो आधार नै प्रदेश रहेकोमा जोड। प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र उत्तरदायी बनाउने मुख्यमन्त्री आचार्यको भनाई।
आज विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा महिलाहरूमा पाठेघरको मुखको क्यान्सर बढ्दै।
निर्वाचनलाई सुरक्षित बनाउन इजाजत लिएकै हतियार खोज्दै प्रहरी। चुनावमा प्रविधिको दुरुपयोग रोक्नुपर्ने निर्वाचन आयोगको भनाई। प्राप्त जिम्मेवारी अनुरूप कार्य सम्पादन गर्न गृह मन्त्रालयको निर्देशन।
र विदेश खबरमा अरब सागरमा इरानी ड्रोन खसालेको अमेरिकी सेनाको दावी। खेल खबरमा साफ U19 च्याम्पियनसिपबाट नेपाल बाहिरियो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।